नमस्कार नमस्कार।
पुरा ह्यान्डसम ह्यान्डसम भएर आउनु भएको छ, आज नाचिम जानु भएको छ होला है।
अब ठिकै छ
अलिकति केही राख्नुहुन्छ यहाँ हाम्रो मिडियामा, केही राख्नुहुन्छ तपाईँहरूले यो कल्चरको बारेमा?
हजुर। अब के हुनु, यो अब कान्ति भैरवमा जात्रा चलिरहेको छ अहिले हाम्रो यहाँ होइन। अब त्यसैको लागि हामी पनि यहाँ अब सजेर आएको छौँ भनौँ होइन।
ए
अब त्यही हो, अरू त केही छैन
यसमा चाहिँ पूजाआजा गर्ने मेनली यसो अलिअलि खानु पनि पाइन्छ होला नि त, अलिअलि खानु पनि पाइने हो।
हजुर। होइन, अब खाना भन्दा नि अब बिहानदेखि भोको छौँ हामी, अब पूजाआजाको लागि नै हामी हिँडिरहेको छौँ होइन।
ए यस्तो हुन्छ नि त, कुनै पनि पूजा आफ्नो कल्चरमा अलिकति कल्चर अनुसार त चल्नु पऱ्यो नि त होइन।
त्यही हो, भैरव
अब कल्चरमा चलेको चिजहरू खाँदा के भयो होइन र?
चल्नु पर्यो, चल्नु पर्यो। हजुर हजुर हजुर, होइन होइन, ठिक छ हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? कुन ठाउँबाट हुनुहुन्छ?
म यहीँ डाँचीबाट, म स्थानीय हो यहाँकै हजुर।
ए स्थानीय नेवा कल्चरमै आबद्ध हुनुहुन्छ?
होइन होइन, म चाहिँ छेत्री हो होइन।
ए
अब यहाँ चाहिँ तपाईँको नेवार बाहुन छेत्री भन्ने केही पनि हुँदैन हाम्रो संस्थामा यहाँ चाहिँ होइन।
अब यस्तो हामी चाहिँ यहाँ चाहिँ स्थानीयमा चाहिँ नेवारै बढी छ समुदाय र हामी चाहिँ स्थानीयमा क्षेत्री बाहुनै भए पनि नेवार परम्परा चाहिँ हामी बच्चैदेखि माने आएका छौँ र हामी केटकेटी हुँदादेखि नै हामीलाई थाहा भएअनुसार चाहिँ स्थानीय जात्रा मनाउने बेलामा चाहिँ बच्चादेखि नै हामी चाँगो नारायणमा चाहिँ भैरव हुन्छ र हाम्रो डाँचीमा चाहिँ गणेशको मन्दिर हुन्छ रथ र अति तीर्थको अग्लो दिन चाहिँ हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ अग्लो दिन चाहिँ चाँगो नारायण गएर हामी भैरव आफै स्वयं यहाँको स्थानीयहरू गएर काँधमा हालेर ल्याएर ब्रह्मखेल राख्छौँ र आज अति तीर्थको दिन चाहिँ गणेश भैरवलाई चाहिँ थली डाँची र चाहिँ नयाँ गाउँ र ब्रह्मखेल ठुलाडिकमा चाहिँ पूजा गरेर आज दिउँसभरि रथयात्रा हुन्छ र यात्रा भइसकेपछि चाहिँ हाम्रो रथलाई चाहिँ फेरि बेलुका चाहिँ 7, 8, 9 बजे 10 बजे कति बजे हुन्छ फेरि सो भैरवलाई चाहिँ बोकेर हामीले मनरा खोलासम्म पुऱ्याउँछौँ र मनरा खोलामा पुऱ्याएपछि भैरवलाई त्यहाँ धोइ पखाली गरेर फेरि पुरै चाहिँ सफा गरेर त्यहाँबाट चाहिँ फेरि चाहिँ भैरवको रथलाई चाहिँ चाँगो लगिन्छ भने गणेशलाई चाहिँ सोही नयाँ गाउँमा ल्याएर अनि त्यसपछिबाट चाहिँ राखिन्छ आजको दिनमा चाहिँ। र आज चाहिँ मूल जात्रा हो हाम्रो यहाँको चाहिँ। आज चाहिँ बेलुका चाहिँ रथयात्रा सकिएपछि भगवान्लाई चाहिँ एकजना व्यक्तिको घरमा चाहिँ त्यो देउता पालो हुन्छ। यहाँ नेवारहरू समुदाय हुनुहुन्छ, उहाँहरूको सिस्टममा चाहिँ गुठीको पालो हुन्छ, पालो अनुसारले उहाँहरूको घरमा देउतालाई चाहिँ राख्नुहुन्छ, जस्तै पालो पालो गरेर आज चाहिँ अब त्यसरी चाहिँ हामी जात्रा मनाउँछौँ।
वाउ, कस्तो राम्रो भन्नुभयो है। मैले सोधेको, मैले खोजेको यही थियो एन्सर होइन।
हजुर, मेरो नाम अजय केसी, घर यहीँ डाँची कागेश्वरी मनरा 4मा हो र म हाल जब पनि कागेश्वरी मनरा नगरपालिकामै गर्छु र आज चाहिँ सार्वजनिक बिदाई दिएको छ नगरपालिकाले चाहिँ।
तपाईँको शुभ नाम चाहिँ नि?
आज चाहिँ स्थानीय जात्रा भनेर चाहिँ हाम्रो नगर प्रमुख श्री उपेन्द्र कार्कीज्यूले चाहिँ सबै चाहिँ समुदायलाई समेटेर आज चाहिँ स्थानीय जात्राको चाहिँ बिदा दिनुपर्छ भनेर 2 वर्ष अगाडि चाहिँ निर्णय गरेर कार्यपालिकाबाट चाहिँ निर्णय गरेर कागेश्वरी मनरामा चाहिँ आज चाहिँ तपाईँको बिदा दिनुभएको छ र चाहिँ कागेश्वरी मनरा होल्ड आज चाहिँ सार्वजनिक बिदा छ। यसमा चाहिँ नगरपालिकाले चाहिँ जात्रा स्थानीय जात्रा मनाउनु भनेर बिदा दिनुभएको छ।
कति 2 साल जति भयो?
हजुर, 2-3 साल भयो, यो सुद्धा 3 साल भयो। अहिलेको जुन उपेन्द्र कार्की नगर प्रमुख भएर आउनु भएपछि चाहिँ स्थानीय जात्रालाई भनेर चाहिँ बिदा दिनुभएको हो। आज चाहिँ कागेश्वरी मनरा स्कुल बोर्डिङ बैङ्कहरू र तपाईँको चाहिँ सबै सरकारी संस्थाहरू सबै चाहिँ बन्द बिदा नै छ आज सार्वजनिक।
यो 2 साल 3 सालभन्दा अगाडि चाहिँ थिएन।
त्यस्तो थिएन, योभन्दा अगाडि पनि जात्रा हुन्थ्यो तर यतिको तपाईँको यो झिलिमिली जस्तै बाजा रौन जब यति धेरै थिएन। जबकि अब अहिलेको चाहिँ नगर प्रमुख आउनु भएपछि चाहिँ अलिकति जात्रा चाहिँ अलिकति फरक किसिमले मनाउने र अलिकति रमाइलो पनि भएको छ, अलिकति धार्मिक व्यक्तिगत हुनुहुन्छ उहाँ र अलिकति रमाइलो चाहिँ फिल भएको छ।